आज हामी कुरा गर्दैछौँ पपुलर युनिसेक्स सलुनको। भरतपुरको सिजी ल्यान्डमार्कमा रहेको पपुलर युनिसेक्स सलुनबाट कपाल काट्ने तालिम लिएका 64 जनाको जम्बो टोली यति बेला कालिका नगरपालिकाको एक विद्यालयमा पुगेर करिब 200 भन्दा धेरै विद्यार्थीको कपाल काटिदिएका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत पपुलर युनिसेक्स सलुनले हरेक वर्ष यसरी नै गाउँठाउँमा रहेका विद्यालयहरूमा पुगेर विद्यार्थीहरूको कपाल काटिदिने गर्छ। भरतपुरको सिजी ल्यान्डमार्कमा रहेको पपुलर युनिसेक्स सलुनका सञ्चालक सुलभ सिग्देल हुन्। उनले विदेशको मोह त्यागेर विदेशबाट फर्किएपछि नेपालमा सैलुन व्यवसाय सञ्चालन गरिरहेका छन् र एक उदाहरणीय उद्यमी बनिरहेका छन्। उनले कपाल मात्रै काट्दैनन्, आफूले सिकेको सिप अरूलाई पनि सिकाउँछन् र आफू जस्तै उद्यमी बन्न प्रेरित गर्छन्। हो, यसरी नै प्रेरित गरिरहँदा उनले तालिम दिएका 64 जनाको टोलीले आज कालिकामा पुगेर एउटा विद्यालयका विद्यार्थीहरूको कपाल काटिदिएको छ।
पपुलर युनिसेक्स सलुनको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत हामीले विभिन्न स्कुलमा विगत लामो समयदेखि भनौँ न 2-3 वर्षदेखि चाहिँ जुन यो किसिमको कार्यक्रम चलाइरहेको छौँ, जुन हामीले निःशुल्क ट्रेनिङ दिने र पैसा लिएर नि गराउने, निःशुल्क नि गराउने यो अभियान त हामीले गत वर्षदेखि गरेका छौँ। त्यही मार्फत यो पनि अहिले त्यही मार्फतै यो टिमहरू पनि त्यही निःशुल्कको पनि छ र हाम्रो पेबल पनि छ। दुइटैलाई चाहिँ हामीले मिसाएर जुन हाम्रो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विभिन्न स्कुलमा गएर बालबालिकाहरूको निःशुल्क रूपमा कपाल काट्ने अभियान अन्तर्गतै आज हामी यो राष्ट्रिय जनहित माध्यमिक विद्यालय कालिका 3 आइपुगेका छौँ। योभन्दा अगाडि पनि यही स्कुलमा आएर पनि हामीले 4-5 चोटि कपाल काटिसकेका छौँ भने आज पनि यहाँ यसरी आइरहँदा र हजुरहरू आइरहँदाखेरि चाहिँ हाम्रो यहाँ हाम्रो यो सिङ्गो पपुलरको एउटा आज हामी 64 जनाको हाम्रो जम्मू टिम आएको छ। यहाँ 400 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो यो 64 जनाको टिम आएपछि चाहिँ आज एक दिनमै हामीले यो स्कुलमा काट्नुपर्ने जति विद्यार्थीको चाहिँ सबै कपाल काटिदिने छौँ र यहाँ भएको बालबालिकाहरूलाई चाहिँ हामीले अब सरसफाइ गर्नुपर्ने कति विद्यार्थीको घाउ भएको छ तिनीहरूलाई चाहिँ यहाँ सरहरूलाई म्यामहरूलाई भनेर अनि अघि हाम्रो अध्यक्षज्यू पनि आउनु भएको थियो, उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ यस्तो बच्चाहरूलाई घाउ आएको छ भनेर। कपाल पालेको हुन्छ, देखिँदैन भित्र घाउ, र हामीले काटिसकेपछि त त्यो घाउ देखिन्छ। त्यो सरसफाइ गर्न नै अघि अध्यक्षज्यूले नै यहाँ आदेश दिइसक्नु भएको छ। भनेपछि हामीले यो कपाल काट्ने मात्रै नभएर हामीले सरसफाइको अभियानलाई पनि हामीले निरन्तर रूपमा यसरी नै अगाडि बढाइरहेका छौँ। अब लगालगी हामी चाहिँ 10-12 दिन चाहिँ 10-12वटा स्कुलमा चाहिँ यसरी नै लगालगी गएर कपाल काटिदिँदैछौँ। अब हामी 64 जनाको दिनमा हामीले 200 जनाको कपाल काट्यौँ भने चितवनको विभिन्न वडामा गएर कम्तीमा पनि 2000 प्लस विद्यार्थीहरूको चाहिँ यही दसैँ अगाडि नै हामी कपाल काटिदिनेछौँ। दसैँको छुट्टी नहुन्जेलसम्म अगाडिसम्म जति पनि स्कुल भ्याइन्छ कन्टिन्यू रूपमै अब हामी अगाडि गरिराखिनेछौँ। पहिला सलुनमा हामीले हाम्रो एकाडेमीमा ठुलो क्लासरुम छ, क्लासरुममा चाहिँ पहिला हामीले कैँची काइँयो मेसिन चलाउन सिकाएर दक्ष बनाएर अनि उहाँहरूले नै आफन्तीहरू लिएर आएर कपाल काटेर सिकेपछि अनि त्यसपछि बल्ल यहाँ लिएर आइन्छ। उहाँलाई चाहिँ दक्ष नबनाइकन यसरी ल्याइने।
सुन्नमा चाहिँ के आउँछ भने फेरि अब कपाल काट्न तालिम लिँदै गर्दा सिकारुलाई अब स्कुलहरूमा लगेर विद्यार्थीहरूको जस्तो काटिदिने हुन्छ भन्ने किसिमको आरोप पनि आउँछ।
त्यो यसो हुन्छ कि मान्छेले कुन रूपबाट कसरी लिने भन्ने मात्रै कुरा हो कि सर, होइन? त्यो चाहिँ सिकारुले कसरी गरिदिन्छ, काट्नेले कसरी गरिदिन्छ, सिकाउनेले कसरी सिक्छ, सिकाउँछ कसरी सिक्छ भन्ने त्यो अलग पाटो भयो। तर हामीले चाहिँ सकेसम्म सिकाएर ल्याइन्छ, होइन? एउटा पाटो त त्यो पनि हो, सिकेकालाई नै प्र्याक्टिकल गराउने हो, प्र्याक्टिकल गराएरै यो स्कुलमा आएर कपाल काटिदिने हो कि। त्यो त डेफिनेटली हो। मान्छेले भन्नु र गर्नुमा चाहिँ अलिकति फरक चाहिँ पर्छ। मान्छेले ऊ एउटा उखान छ पनि होइन, के लयो भने आफ्नो कान नछामिकन त्यो उ गर्ने भन्ने कुरो उखान छ नि, त्यही उखान त मान्छेले भन्छ नि। म त्यसको पछाडि लाग्ने मान्छे त म होइन, किनभने म आफू यही फिल्डमा यत्रो वर्ष 11-12 वर्षदेखि लागेर त्यस्तै नै सामाजिक धेरैवटा स्कुलमा गएर यसरी काम गरिसकेको मान्छेलाई त मलाई पनि त केही अनुभव होला नि त। त्यसकारण चाहिँ म अर्काले के भन्छ र के गर्छको पछि नलागिकन आफ्नो सामाजिक काममा चाहिँ निरन्तर रूपमा लागिरहनेछु।